घोषणापत्र कसैले पढेर भोट दिन्छ न घोषणापत्र। मलाई लाग्छ पार्टीका कार्यकर्ताहरूले भोट माग्नेहरूले पनि घोषणापत्र पढ्छन् जस्तो लाग्दैन मलाई।
फेरि सत्तामा पुगिसकेपछि न जनताले घोषणापत्र हेरेर सोध्छन् प्रश्न, न केही गर्छन्।
सत्तामा गएपछि अलायन्स कता हुन्छ, के हुन्छ, कसो हुन्छ,
को प्रधानमन्त्री बन्ने र कसलाई गृहमन्त्री दिनेमै उहाँहरूको चाहिँ ध्यान हुन्छ,
घोषणापत्र छोड्नै जानु पर्यो। त्यसो भएको हुनाले राजनीतिलाई कसरी यो राजनीति सङ्लो बन्छ, कसरी राजनीति, मैले जेएनजी विद्रोहपछि मैले लेखेँ पनि कि हाम्रो चुनावपछि के हो, चुनावपछि के हो, चुनावपछि यी तमाम मुद्दाहरूलाई हामी कसरी सल्ट्याउँछौँ, चुनावपछिको बाटो के हो। मेरो प्रश्न चाहिँ अहिले पनि त्यहीँनिर छ। तर अब यो प्रश्नका बावजुद पनि हामीले के गर्नु पर्यो भने राजनीतिलाई अलिकति वैचारिक बनाउन, अलिकति एजेन्डामा तान्न नयाँ पुराना दलहरूलाई, खास गरी अब नयाँ दल चाहिँ एजेन्डामा आउनुपर्ने नि त अलिक क्लियरली।
के गर्छु भने उसले
अब भएन नि पुरानो भनेकोहरूको त नयाँ दल अलिक भनेर अलिकति क्लियर आउनुपर्ने उहाँहरूलाई पनि म भन्छु कि उहाँहरूको पनि क्लियरिटी आउनु पर्यो।
म यो चाहिँ गर्छु भनेर एउटा क्लियर भिजन दिन सक्नुपर्ने। उहाँहरूको क्लियरिटी केवल सत्तामा जाने र प्रधानमन्त्री चाहिँ यो बन्ने भन्ने चाहिँ उहाँले देखाउनु भएको छ।
प्रधानमन्त्री घोषणा संसदीय व्यवस्थामा गरिन्छ, त्यो पनि ठिकै छ, तर त्यो प्रधानमन्त्री भएपछि गर्ने क्या हो त, गर्ने क्या हो?
केही चिजहरू चाहिँ उहाँहरू स्पष्ट हुनुहुन्छ, पुराना नेताहरू भ्रष्ट छन्, यिनलाई जेल हाल्ने।
हेर्नुहोस्, यो पनि आग्रहको राजनीतिभन्दा पनि जेल हाल्ने कुरा, जो जो भ्रष्ट छन् तिनलाई जेल हालौँ, जो जो छन्, नयाँमा छन्, पुरानामा छन्, को को छन्, कहाँ छन्। हेर्नुहोस्, यो विधिको शासन भनेको के हो? जेल हाल्ने आग्रह र रिसले होइन। जेल हाल्ने विधिको शासनमा तपाईँको हाम्रा संस्थाहरू छन्, संस्था राम्रो बनाइदिउँ, हाम्रा विधिहरू छन्, विधिलाई क्लियर बनाउँ, जो जो जान्छन् जाउँ, जो जो जान्छन् जाउँ, जेल एकपल्ट नेपालमा जानै पर्नेछ। तर त्यो दुईटा कुराबाट, आग्रहबाट बचेर गयो जेल मान्छे भने विधि र प्रक्रिया पुर्याएर जेल गयो भने बल्ल त्यसले स्थायित्व लिन्छ, नत्र त्यो फेरि राजनीतिक इख बन्ने, यो हुँदै नभएको कुरा हो, त्यसै इख अनखाले लगियो भन्ने। त्यसो भएर मैले एउटा ठुलो मुद्दा उठाइरहेको चाहिँ के हो भने राज्यका संस्थाहरूलाई अलिक स्वायत्त बनाऊँ, अख्तियारलाई स्वायत्त बनाऊँ, सिबिआईलाई स्वायत्त बनाऊँ, न्यायालयलाई स्वायत्त बनाऊँ। न्यायालयहरू, न्यायाधीशहरू, तपाईँको अब यो भन्न हुने हो कि नहुने हो, फेरि मानहानिको मुद्दा लाग्ला भन्ने डर छ। राजनीतिक दलका तबेलाका घोडा जस्ता छन् न्यायाधीशहरू, छानी छानी न्यायाधीशहरूको प्रयोग हुन्छ।
न्याय परिषदबाट, संसदीय सुनवाई प्रक्रियाबाट अब छ नै त्यस्तो सर। अब
अख्तियार दुरुपयोग त्यस्तै बनाइयो, संसदीय समितिहरू जसले कामै गर्दैनन्, राज्यका सब अङ्गहरू निष्क्रिय बसेर एउटा बहादुर प्रधानमन्त्रीले चमत्कार गर्न सक्दैन। यो आत्मसात गर्नु पर्यो।